SC graduate, welcome back to your another video. I am Ankit Adhikari. हामीले प्रिभियस क्लासमा साइन्स रिलेटेड अब एससी पछि के गर्ने, कुन सब्जेक्ट चुज गर्ने, कुन सब्जेक्ट पढ्दा के हुन्छ भन्ने विषयमा हामीले अघिल्लो भिडियो बनाइसकेका छौँ। प्रिभियस भिडियोमा हामीले इन डिटेलमा साइन्सको हामीले भिडियो नै बनाएका छौँ। त्यो भिडियो यहाँहरूले हेर्नुभयो होला र त्यो भिडियोमा यदि साइन्स तपाईँहरूले चुज गर्न लाग्नु भएको छ, साइन्स पढ्ने विचार गर्नु भएको छ भने त्यो भिडियोले निकै नै तपाईँहरूलाई हेल्प गर्छ। र यसै गरी हामी आजको अर्को भिडियो म्यानेजमेन्ट रिलेटेड सब्जेक्ट पढ्दा के कस्तो फाइदा हुन्छ र यदि तपाईँ म्यानेजमेन्ट सब्जेक्ट पढ्न गइराख्नु भएको छ भने कुन कुन सब्जेक्ट पढ्नुपर्छ, कुन सब्जेक्ट अप्सनल हुन्छ, कुन सब्जेक्ट पढ्दा के हुन्छ र कुन सब्जेक्ट पढ्दाखेरि त्यसको फिल्ड कस्तो हुन्छ, त्यो फिल्डमा जानको लागि कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ, हामीले कुन सब्जेक्ट पढ्दा हामीलाई एकदमै हेल्प हुन्छ हाम्रो फ्युचर गोल अचिभ गर्ने भन्ने कुरामा चाहिँ हामी आज अर्को क्लास लिएर आएका छौँ, अर्को भिडियोमा लिएर आएका छौँ। आजको भिडियो चाहिँ म्यानेजमेन्ट, यदि कोही स्टुडेन्ट हुनुहुन्छ जुन चाहिँ म्यानेजमेन्ट स्ट्रिम चुज गर्न लागिराख्नु भएको छ र म्यानेजमेन्ट स्ट्रिम चुज गर्दा के कस्तो सब्जेक्ट पढ्नु पर्ला र म्यानेजमेन्ट पढियो भने भोलि फ्युचरमा हामी कुन कुन फिल्डमा जान सक्छौँ भनेर एकदमै कन्फ्युज भइराख्नु भएको भाइ बहिनीहरूलाई मैले आजको यो क्लास मार्फत भन्न चाहन्छु कुन कुन सब्जेक्ट पढ्दा के के फाइदा हुन्छ र कुन कुन फिल्डमा हामीलाई जान सजिलो हुन्छ। ल ढिला नगरी हामी क्लास सुरु गरौँ। र यदि म्यानेजमेन्ट अट्र्याक्टिभ सब्जेक्ट पनि छ, एकदमै अट्र्याक्टिभ सब्जेक्ट छ र management subject all over the Nepal एकदमै चलेको एकदमै पपुलर सब्जेक्ट जसलाई हामी कमर्स पनि भन्छौँ र यही म्यानेजमेन्ट भन्नु र कमर्स भन्नु एउटै हो। र म्यानेजमेन्ट पढ्दाखेरि हामीले कुन कुन सब्जेक्ट पढ्नुपर्छ त भन्दाखेरि म्यानेजमेन्ट पढ्दाखेरि भोलि फ्युचरमा गएर यदि म्यानेजरियल फिल्डमा जानु छ, कुनै ब्याङ्कको म्यानेजर बन्नुहुन्छ तपाईँ अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनको तपाईँ हाकिमहरू बन्नुहुन्छ, एउटा म्यानेजरियल लेभल तपाईँले बुझ्नु पर्दाखेरि यदि म्यानेजरियल लेभलतिर तपाईँको एडमिनिस्ट्रेसनतिर तपाईँको इन्ट्रेस्ट छ, म्यानेजरियल लेभल एडमिनिस्ट्रेसन एउटा प्रशासन सम्बन्धी तपाईँको फिल्डमा तपाईँको इन्ट्रेस्ट छ भने तपाईँको लागि म्यानेजमेन्ट एकदमै सुइटेबल हुन्छ। र आउनुहोस् म्यानेजमेन्टमा कुन कुन सब्जेक्ट पढ्नुपर्छ भन्ने विषयमा हामी डिस्कस गरौँ। म्यानेजमेन्ट लिनुभयो भने म्यानेजमेन्टमा कम्पलसरी पढ्नुपर्ने सब्जेक्टको बारेमा हामी पहिला चर्चा गरौँ। कम्पलसरी सब्जेक्ट, तपाईँले म्यानेजमेन्ट पढ्नुभयो भने कुन कुन सब्जेक्ट कम्पलसरीले पढ्नुपर्छ भन्ने विषयमा हामी छलफल गरौँ। एउटा चाहिँ छ, म्यानेजमेन्ट पढ्नुभयो भने सबैभन्दा तपाईँले इङ्ग्लिस, यो चाहिँ बुझ्नुहोला, इङ्ग्लिस, त्यसपछि गएर इकोनोमिक्स, त्यसपछि अर्को सब्जेक्ट छ, त्यसपछि अर्को हाम्रो छ कम्पलसरी म्याथ। हाम्रो अप्सनल सब्जेक्ट चुजमा चाहिँ कुन कुन सब्जेक्ट हुन्छ भन्ने छ। अप्सनल सब्जेक्टमा चाहिँ हाम्रो हुन्छ कम्प्युटर साइन्स, त्यसपछि अर्को हुन्छ बिजनेस स्टडिज, त्यसपछि अर्को सब्जेक्ट हुन्छ बिजनेस म्याथ्स, त्यसपछि अर्को सब्जेक्ट हुन्छ hotel management, computer science, business studies. के बुझ्नु पर्यो त भन्दाखेरि टोटल हामीले साइन्स पढे पनि म्यानेजमेन्ट पढे पनि हामीले टोटल सब्जेक्ट हामीले पढ्नुपर्ने टोटल सब्जेक्ट चाहिँ प्लस टूमा 6वटा हुन्छ। यो हामीले बुझ्नु पर्यो। प्लस टूमा टोटल हामीले पढ्नुपर्ने सब्जेक्ट 6वटा हुन्छ, यो हामीले बुझ्नुपर्छ। प्लस टूमा हामीले यदि साइन्स पढौँ या म्यानेजमेन्ट पढौँ, ह्युम्यानिटिज पढौँ, ल पढौँ, एजुकेसन पढौँ, जुनसुकै सब्जेक्ट हामीले पढे पनि हामीले टोटल 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। र यदि हजुरहरूलाई म्यानेजमेन्ट स्ट्रिमतिर इन्ट्रेस्ट छ भने, यदि म्यानेजमेन्ट स्ट्रिमतिर आउन चाहनुहुन्छ भने र हजुरहरूले कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ त भन्दा एउटा इङ्ग्लिस पढ्नुपर्ने हुन्छ, अर्को नेपाली, त्यसलाई अकाउन्ट भनेको एउटा डिपार्टमेन्ट हो, अकाउन्ट भनेको, तर अकाउन्टिङ भनेको सब्जेक्ट हो। यो अकाउन्टिङ, इकोनोमिक्स, त्यसपछि गएर सोसल स्टडिज, त्यसपछि गएर कम्पलसरी म्याथ भन्ने हुन्छ। यो सब्जेक्ट चाहिँ अप्सनल सब्जेक्ट हो। यो सब्जेक्ट चाहिँ हामीले पढ्नै पर्ने हुन्छ। एउटा इङ्ग्लिस पढ्नै पर्यो, हेर्न इङ्ग्लिस पढ्नै पर्यो, नेपाली पनि कम्पलसरी पढ्नै पर्यो, अकाउन्टिङ पनि कम्पलसरी पढ्नै पर्यो, इकोनोमिक्स पनि कम्पलसरी पढ्नै पर्यो। अब यहाँहरूले चुज गर्न सक्नुहुन्छ दुईवटा सब्जेक्ट, चुजमा सोसल स्टडिज र एउटा कम्पलसरी म्याथ, यो दुईवटा मध्ये एउटा सब्जेक्ट हजुरहरूले चुज गर्नुपर्ने हुन्छ। कि त सोसल स्टडिज चुज गर्नुपर्ने हुन्छ कि त कम्पलसरी म्याथ चुज गर्नुपर्ने हुन्छ।
यो चारवटा सब्जेक्ट चाहिँ कम्पलसरी पढ्नु पर्यो र सोसल स्टडिज र कम्पलसरी म्याथ चाहिँ चुजमा हुन्छ। यहाँहरूले यो दुईवटा मध्ये एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, कि त either social studies or compulsory math, यो दुईवटा मध्ये एउटा सब्जेक्ट हजुरहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। यो 1 भयो, यो 2 भयो, यो 3 हजुरहरूले पढ्नुपर्ने। र यतापट्टि अप्सनल सब्जेक्ट भन्ने आउँछ। अब अप्सनल सब्जेक्टमा चाहिँ कतिवटा सब्जेक्ट चुज गर्नमा हुन्छ त भन्दाखेरि कि त हजुरले कम्प्युटर साइन्स लिनुपर्ने हुन्छ, सिएस भन्छ, कि त बिजनेस स्टडिज लिनुपर्छ जसलाई बिएस भन्छौँ हामीले, कि त बिजनेस म्याथ चुज गर्नुपर्छ जसलाई हामीले सर्ट फर्ममा चाहिँ बिएम भन्छौँ, कि त होटल म्यानेजमेन्ट चुज गर्नुपर्छ जसलाई हामीले एचएम भन्छौँ। हो, यति सब्जेक्टहरू छन् म्यानेजमेन्टमा। Basically all over the Nepal यति नै सब जुनसुकै कलेजले पनि यही सब्जेक्ट चलाएर आउँछन् म्यानेजमेन्टमा। English, Nepali, accounting, economics compulsory पढ्नै पर्यो जुन कलेज पढ्दा पनि। तर सोसियल स्टडिज र कम्पलसरी म्याथमा हामीलाई अप्सन दिएको हुन्छ, कि त हामीले सोसियल स्टडिज पढ्नु पर्यो कि त हामीले म्याथ पढ्नुपर्ने हुन्छ। र यो टोटल गर्दा 5वटा सब्जेक्ट भयो। यताबाट हामीले पढ्नुपर्ने 6वटा सब्जेक्ट छ र यो चारवटा सब्जेक्टमध्ये, यो अप्सनल चारवटा सब्जेक्टमध्ये एउटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। यो चारवटा सब्जेक्टमध्ये, यो यहाँबाट यसरी गरेर यो चारवटा सब्जेक्टमध्ये हामीले यहाँ 6 सब्जेक्ट भनेर एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। कि त हामीले कम्प्युटर साइन्स पढ्नु पर्यो, कि त हामीले बिजनेस स्टडिज पढ्नु पर्यो, कि त हामीले बिजनेस म्याथ पढ्नु पर्यो, कि त हामीले होटल म्यानेजमेन्ट पढ्नु। IT फिल्डतिर जानु छ, यदि IT फिल्डतिर जानु छ भने चाहिँ हामीले कम्प्युटर साइन्स पढ्दा हुन्छ। इन फ्युचर, इन ब्याचलर हामी टेक्नोलोजीको फिल्ड, IT फिल्डतिर हामीले जानु इन्ट्रेस्ट छ भने हामीले कम्प्युटर साइन्सलाई अप्सनल बनाउँदा हुन्छ, कम्प्युटर साइन्स चुज गर्दा हुन्छ। यदि हजुरहरू आइटीतिर जान चाहनुहुन्छ भने कम्प्युटर साइन्स चुज गर्नुपर्ने हुन्छ। भोलि IT फिल्डमै ब्याचलरमा पनि IT पढ्ने र एउटा आइटीकै एक्सपर्ट हुने र आइटीमै आफ्नो फ्युचर बनाउनु छ भने चाहिँ कम्प्युटर साइन्स पढ्दा हजुरहरूलाई सुइटेबल हुन्छ। छ बिजनेस स्टडिज। बिजनेस स्टडिज भनेको बिजनेस रिलेटेड सब्जेक्ट म्याटरलाई स्टडी गर्छ। यदि हजुरहरूलाई बिजनेसतिर इन्ट्रेस्ट छ, भोलि आफ्नै स्टार्टअप, आफ्नै कम्पनीहरू खोल्नु छ र बिजनेस गर्ने केही इन्ट्रेस्ट छ भने हजुरहरूले बिजनेस स्टडिज पढ्न सक्नुहुन्छ। बिजनेस स्टडिजमा कसरी बिजनेस गरिन्छ, कसरी बिजनेसलाई म्यानेजमेन्ट गरिन्छ, बिजनेस कसरी गर्ने र हामीले बिजनेस कुन तरिकाले रन गर्दाखेरि चाहिँ हामीलाई प्रफिट हुन्छ भन्ने विषयमा बिजनेस रिलेटेड स्टडिज गर्छ भन्ने बुझ्नु पऱ्यो। यदि हजुरलाई बिजनेसमा इन्ट्रेस्ट छ, एज अ बिजनेसम्यान बन्ने हजुरहरूको फ्युचर एम छ, कम्पनी खोल्ने, बिजनेस गर्ने हजुरहरूलाई इन्ट्रेस्ट छ भने बिजनेस स्टडिज पढ्दा सुइटेबल हुन्छ हजुरहरूको लागि। अर्को छ बिजनेस म्याथ्स। अब म्याथको कुरा आउँदा स्पेसिफिक यसको म्याथको फिल्ड भन्ने हुँदैन। बिजनेस म्याथ पढ्दाखेरि चाहिँ स्पेसिफिक हजुर हाम्रो फिल्ड भन्ने हुँदैन म्याथको। म्याथले के हेल्प गर्छ त भन्दाखेरि हाम्रो माइन्डलाई फङ्सनिङमा चाहिँ यसले एकदमै जति म्याथ हामी सल्भ गर्दै गयौँ त्यति त्यति हाम्रो थिङ्किङ क्यापासिटी अलि हाई हुँदै जान्छ, त्यति त्यति सल्भिङ क्यापासिटीले हाम्रो ब्रेनलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि अझ बढी एक्सर्साइज गराउँछ ब्रेनको। र जति जति हामीले म्याथको प्रब्लमलाई बढी सल्भ गर्दै गयौँ त्यति त्यति हाम्रो दिमागको फङ्सनिङ पनि फास्ट हुन्छ, हाम्रो दिमाग एकदमै फास्ट चल्नको लागि हेल्प गर्छ। र यो प्रब्लम सल्भिङ अथवा कुनै पनि कुराको सोलुसन र सल्भिङ कुरामा चाहिँ यदि म्याथ पढ्नुभयो भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि त्यसले हाम्रो ब्रेनको हाम्रो एउटा फङ्सनिङ क्यापासिटीलाई पनि हाम्रो डेभलप गर्ने काम गर्छ म्याथले, है त। यदि आफ्टर प्लस टू पछि म अरू ब्याचलरमा आइटीमा पनि जान सक्छु, जता फिल्डतिर पनि जान सक्छु भन्ने तपाईँको एउटा सोच छ भने म्याथ पढ्दाखेरि तपाईँले IT फिल्डतिर पनि जान सक्नुहुन्छ, म्याथ पढ्दाखेरि आइटीतिर पनि जान सक्नुहुन्छ। र अर्को मैले भने म्याथको IT पनि जान सक्नुहुन्छ, बिजनेस स्टडिज पनि जान सक्नुहुन्छ। एउटा कमन सब्जेक्ट म्याथ लगियो भने भोलि फ्युचरमा हामीलाई न्युमेरिकल रिलेटेड फिल्ड छ भने चाहिँ हामीले त्यसलाई हेल्प गर्छ। यदि म्याथ हामीले बिजनेस म्याथ पढ्यौँ भने हामीले प्लस टू पछि कुनै पनि एउटा अलिकति न्युमेरिकल रिलेटेड कुनै पनि सब्जेक्ट फिल्ड चुज गऱ्यौँ भने त्यहाँ म्याथले एकदमै हेल्प गर्छ। म्याथको केसमा चाहिँ त्यो हुन्छ। र अर्को सब्जेक्ट छ होटल म्यानेजमेन्ट भन्ने सब्जेक्ट छ, एकदमै चलेको सब्जेक्ट छ होटल म्यानेजमेन्ट। र यो होटल म्यानेजमेन्ट भनेको एउटा म्यानेजमेन्टको एउटा सब्जेक्ट हो जसले चाहिँ होटलको म्यानेजमेन्ट लाई रिप्रेजेन्ट गर्छ। होटल म्यानेजमेन्ट यदि होटल सेक्टरतिर इन्ट्रेस्ट छ, तपाईँ सेफ बन्नुहुन्छ, तपाईँ सेफ बन्ने अथवा एक्जिक्युटिभ सेफ बन्ने अथवा होटल फिल्डतिर, होटल रेस्टुरेन्टतिर तपाईँले इन्ट्रेस्ट छ, तपाईँ सेफ बन्नुहुन्छ कि होटलको म्यानेजर बन्ने कि जनरल म्यानेजर होइन, तपाईँ अब वेटर बन्ने कि हाउसकिपिङ गर्ने कि के तपाईँले के इन्ट्रेस्ट छ, फुड एन्ड बेभरेज गर्ने कि अथवा बारटेन्डर बन्नुहुन्छ कि वेटर बन्नुहुन्छ कि होटल लाइनको सेक्टरमा यदि तपाईँलाई इन्ट्रेस्ट छ भोलि तपाईँले फ्युचरमा होटल लाइनको सेक्टरतिर तपाईँ as a cook, as a chef चाहिँ तपाईँले कि फ्युचरमा आफूले प्रोफेसन बनाउन चाहनुहुन्छ भने होटल म्यानेजमेन्ट तपाईँहरूको लागि सुइटेबल हुन्छ। यसले चाहिँ होटल म्यानेजमेन्ट सब्जेक्टले चाहिँ होटललाई कसरी अपरेट गर्ने, होटल म्यानेजमेन्ट गर्दाखेरि हामीले होटललाई कसरी अझै व्यवस्थित बनाउन सकिन्छ भन्ने विषय हो। यो होटल लाइन रिलेटेड यदि हजुरहरू होटल लाइनतिर जान चाहनुहुन्छ, यदि होटल लाइनतिर जान चाहनुहुन्छ भने hotel management is very suitable for you। त्यही भएर यो चाहिँ एचएम पढ्नुपर्ने हुन्छ तपाईँले। र यहाँबाट छवटा सब्जेक्ट भयो, English, Nepali, accounting, economics compulsory पढ्नुपर्छ, चारवटा सब्जेक्ट भयो। त्यसपछि गएर सोसियल र कम्पलसरी म्याथ भन्ने हुन्छ, यो दुईवटा अप्सनमा हुन्छ र कुनै एउटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ तपाईँले। यदि सोसियल पढ्नुभयो भने सोसल भनेको नेपालीबाट हुन्छ र सोसलमा हामी समाजको बारेमा, हाम्रो इतिहासको बारेमा, राजनीतिक घटना, नियम कानुन, कर्तव्य रिलेटेडको कुरा हुन्छ। तपाईँले अलरेडी पढिसक्नु भएको छ स्कुल लेभलमा। सोसल स्टडिज त्यही नै हो र नेपालीबाट हुन्छ यो। र म्याथ भनेको पनि एउटा कम्पलसरी म्याथ हुन्छ, कि त म्याथ चुज गर्नुहुन्छ कि त सोसल चुज गर्नु, यो पाँचवटा सब्जेक्ट हुन्छ। र सिक्स सब्जेक्टमा चाहिँ अप्सनल सब्जेक्ट हो, यो चारवटा मध्ये कुनै एउटा सब्जेक्ट चुज गर्नुहुन्छ। IT फिल्डतिर जाने कुरा गर्दाखेरि इङ्ग्लिसको पनि 75 मार्क्स हो फुल मार्क्स र 25 मार्क्सको प्र्याक्टिकल हुन्छ। र नेपालीमा पनि 75 मार्क्स हो फुल मार्क्स र 25 मार्क्सको प्र्याक्टिकल हुन्छ। त्यसपछि अर्को अकाउन्टिङ भन्ने सब्जेक्ट हुन्छ। अकाउन्टिङ सब्जेक्ट भनेको हिसाब किताब राख्ने, तपाईँको अकाउन्टिङ पैसा कति आयो, पैसा कति गयो भन्ने हाम्रो एउटा सिस्टमेटिक रेकर्ड, एउटा फर्मेटमा सिस्टमेटिक रेकर्ड गरेर फर्मेटमा भइसकेको ट्रान्जेक्सनको सिस्टमेटिक रेकर्ड गरेर फर्मेटमा कतिपयले त पढिसक्नु भएको छ, स्कुल लेभलमा अकाउन्ट लिने त बुझिसक्नु भएको छ। हो अकाउन्टिङको full marks 75 marks full marks हुन्छ, यहाँहरूको 25 मार्क्सको प्र्याक्टिकल हुन्छ। इकोनोमिक्सको पनि 75 मार्क्सको फुल मार्क्स, 25 मार्क्सको प्र्याक्टिकल मार्क्स हुन्छ। र सोसल स्टडिजको पनि कुरा त्यही हो, 75 मार्क्सको चाहिँ फुल मार्क्स हुन्छ, 25 मार्क्सको चाहिँ तपाईँको प्र्याक्टिकल हुन्छ। यसरी 100को पोर्सन हुन्छ। र कम्पलसरी म्याथको पनि त्यही हो, 75 मार्क्सको तपाईँले रिटन इक्जाम लेख्नुपर्छ फुल मार्क्सको र 25 मार्क्सको चाहिँ प्र्याक्टिकल। यो प्र्याक्टिकल भनेको तपाईँले होमवर्क कस्तो गर्नुभयो, नोटहरू कसरी मेन्टेन गर्नुभयो, क्लासरुम तपाईँको एक्टिभिटिज कति थियो, तपाईँ कति दिन प्रेजेन्ट हुनुभयो क्लासमा, सरले पढाइरहेको बेला तपाईँको एउटा डिसिप्लिन कस्तो थियो, त्यो लेभलको इभ्यालुएसन गरेर तपाईँले 25 मार्क्सको प्र्याक्टिकल हुन्छ। र अप्सनल सब्जेक्टको कम्प्युटर साइन्स भनेको 50 मार्क्सको चाहिँ थ्योरी हुन्छ, इक्जाममा आउँछ 50 मार्क्सको, 50 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। ल्याबमा गएर गर्नुपर्छ, कम्प्युटरको ल्याबमा गएर गर्नुपर्छ प्र्याक्टिकल। बिजनेस स्टडिजको चाहिँ 75 मार्क्सको थ्योरी, 25 मार्क्सको प्र्याक्टिकल गरेर 100को हुन्छ कोर्स डिजाइन। बिजनेस म्याथको पनि त्यही हो, 75 मार्क्सको फुल मार्क्स हुन्छ, 25 मार्क्स चाहिँ के हुन्छ, प्र्याक्टिकल हुन्छ। होटल म्यानेजमेन्टको पनि 50 मार्क्स चाहिँ फुल मार्क्स हुन्छ, जाँचमा 50 मार्क्सको लेख्नुपर्ने हुन्छ, जाँचमा क्वेसन 50 मार्क्सको आउँछ, रिटन इक्जाम 50 मार्क्सको हुन्छ, 50 मार्क्स प्र्याक्टिकल हुन्छ। र यो होटल म्यानेजमेन्टको कम्प्युटर साइन्सको प्र्याक्टिकल चाहिँ कम्प्युटर ल्याबमा गएर गराउँछन् कलेजहरूले, होइन? हामीले कम्प्युटर ल्याबमा गएर कम्प्युटरको प्र्याक्टिकल गर्छौँ। अब होटल म्यानेजमेन्ट प्र्याक्टिकल कहाँ गर्छौँ त? होटल म्यानेजमेन्टको प्र्याक्टिकल हामी होटलहरूमा गएर, ट्रेनिङ सेन्टरहरूमा गएर प्र्याक्टिकल गर्छौँ। होटलको त्यहाँ किचनको होला, त्यहाँ फुड एन्ड बेभरेजको होला, त्यहाँ हाउसकिपिङको होला, होइन, त्यहाँ सर्भिसको होला, त्यहाँ बारटेन्डरको होला। त्यो हरेक हामी होटल भिजिटमा पनि जान्छौँ र होटल को ट्रेनिङ पनि गर्छौँ हामीले। हो यसरी ट्रेनिङ पनि गराउँछौँ। यो दुईवटा प्र्याक्टिकल सब्जेक्ट हो। म्यानेजमेन्टको प्र्याक्टिकल सब्जेक्ट भनेको कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट हो। कम्प्युटर साइन्स लिनुभयो भने पनि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ कम्प्युटर ल्याबमा गएर, होटल म्यानेजमेन्ट लिनुभयो भने पनि होटलमा गएर प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, ट्रेनिङ सेन्टरमा गएर प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। यो थियो हाम्रो म्यानेजमेन्टको। र यो सबै सब्जेक्टको मैले प्र्याक्टिकल पनि भने, फुल मार्क्स पनि भने र मैले पास मार्क्स भनेँ। र इङ्ग्लिसको पास मार्क्स हुन्छ 30 है। अब तपाईँले म यसरी हरेक सब्जेक्टको पास मार्क्स भन्दिनँ, तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि यदि 75को फुल मार्क्स छ भने, 75को फुल मार्क्सको सब्जेक्ट छ भने 75मा हामीलाई पास हुनुको लागि 30 मार्क्स चाहिन्छ। 30 मार्क्स हामीले ल्याउनु पर्ने हुन्छ पास हुनुको लागि। र यदि 50 मार्क्सको फुल मार्क्स छ भने, 50 मार्क्सको फुल मार्क्स छ भने, 50 मार्क्सको फुल मार्क्स भए हामी पास हुनुको लागि 18 मार्क्स ल्याउनु पर्ने हुन्छ। यो भने यति बुझे हामीले पुग्छ। यदि हाम्रो 75 मार्क्सको फुल मार्क्स छ थ्योरी सब्जेक्टको भने 30 मार्क्स ल्याए पास भइन्छ। यदि 50 मार्क्सको फुल मार्क्स छ हाम्रो सब्जेक्टको भने 18 ल्याए पास भइन्छ। र यो थियो हाम्रो म्यानेजमेन्टको सब्जेक्ट स्ट्रक्चर। हामीले कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ, कुन सब्जेक्ट पढ्दा के हुन्छ, र इङ्ग्लिस र नेपाली त यो नर्मल नै हो, हामीले स्कुल लेभलदेखि पढ्दै आएको छौँ, अकाउन्ट पनि स्कुल लेभलदेखि पढेका छौँ, नपढेको लागि पनि केही छैन, अब कलेज लेभलमा पढिन्छ, सजिलै छ। इकोनोमिक्स पनि धेरैले स्कुल लेभलमा पढिसक्नु भएको हुन्छ, इकोनोमिक्स पनि आइडिया भइहाल्छ। यदि आइडिया छैन, इकोनोमिक्स चुज गरिएन भने पनि केही फरक पर्दैन, बेसिक लेभलदेखि प्लस टूमा सिकाइन्छ। सोसल स्टडिज पनि त्यही हो, अलरेडी स्कुल लेभलमा पढाएको छौँ, म्याथ त्यही हो, सोसल नेपालीमा हुन्छ। र अर्को अप्सनल सब्जेक्ट चारवटा मध्ये एउटा गर्छौँ हामीले, छवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ टोटल। जुनसुकै कलेज पढ्दा पनि यहाँहरूले छवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र कम्पलसरी सब्जेक्ट यिनै नै हुन्छन्, अप्सनल सब्जेक्ट यिनै नै हुन्छन्। 2 वर्षसम्म यही नै सब्जेक्ट हामीले पढ्छौँ। पास मार्क्स फुल मार्क्स पनि भने गर्न चाहनुभयो भने र कति जिपिए भन्दा यहाँ पनि 1.6 जिपिए एबभ तपाईँले ल्याउनु भयो भने म्यानेजमेन्ट पढ्न पाइन्छ र म्यानेजमेन्ट पढ्न पाइन्छ। र म्यानेजमेन्ट पढ्दा मैले सबै नै भनिसकेको छु। अब आजको लागि म्यानेजमेन्टको यो भिडियोमा हामीले म्यानेजमेन्टको मात्रै क्लास लिएर आएको थियौँ। अब अर्को भिडियोमा हामीले ह्युम्यानिटिज, यसै गरी ल, एजुकेसनको क्लास लिएर आउँछौँ। अहिलेको लागि म बिदा हुन चाहन्छु। यहाँहरू सबैले बुझ्नुभयो भन्ने मैले आशा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।